ओ प्राविधिकजी के हो यार, बाफ ल पैसा त सब पैसा पनि निकै कमाएर आउनुभएछ त्यहाँ।
बाटोमा भेटेको।
नमस्ते। अनि धेरै दिन पछाडि हाम्रो भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म चाहिँ यति बेला घरमा छु र काम विशेषले गर्दाखेरि हामी चाहिँ रौतहटमा पुगेका थियौँ। धेरै नै रमाइलो पनि भइरहेको थियो र अहिले चाहिँ घर आइपुगेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला र म पनि ठिकठाक छु। यो चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 3 बज्न लागेको छ। बादल लागिरहेछ, पानी पर्ला जस्तो भइरहेछ। अनि त निकै लामो समय पछाडि चाहिँ यहाँहरूलाई चाहिँ अब भ्लग देखाउन गइरहेको छु। कस्तो लाग्छ यसो हेरेर लाइक कमेन्ट गर्नुहोला। अनि हाम्रो गाउँघरमा को को साथीभाइहरू छन् अनि हाम्रो साथीभाइहरूसँगको मुलाकात कस्तो हुन्छ सबै कुराहरू चाहिँ हाम्रो भ्लगमा समावेश हुनेछ, हेर्दै गर्नुहोला। सर्वप्रथम चाहिँ म तपाईँहरूलाई हाम्रो यहाँ वरपर भएको चिजबिजहरू देखाउँदै जानेछु। अहिलेको के कस्तो छ त अवस्था त्यो बारेमा है त हेर्दै गर्नुहोला। ल हाम्रो घर चाहिँ यतातिर त हाम्रो चौतारीमा शीतलताको आभास गर्दैछ साथीहरू। र अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो गाउँमा चाहिँ रोड बनेको छ, बाटो बनेको छ, त्यो नै खुसीको कुरा चाहिँ। त्यो रोड पनि हामी हेर्ने नै छौँ। भत्केको गाजाङ गुजुङ परेको। अनि यहाँ चाहिँ हाम्रो काँक्रा रोपेको थियो, कस्तो भएछ काँक्रा। यो झिङ्गिनीको तरकारी। ल हेर्नुहोस् काँक्राको अवस्था, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले काँक्रो। अनि अर्को चाहिँ यो छिप्पिसकेको रहेछ काँक्रो, सायद कुही पनि सक्यो कि। ल गाइजहरू अब काँक्रो चाहिँ खाइन्छ है त। ल गाइजहरू सुरुवातमा चाहिँ अब काँक्रो खाएर सुरुवात हुँदैछ। अब यसो खेतबारीतिर घुम्दैछौँ, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो सरिफा, सरिफा पनि यसपालि मजाले फलेको छ। यो पुरो सरिफाको। यो चाहिँ मकै, यस्तो आज मकै। अनि डल्लो खालको कागती। अनि यता चाहिँ हाम्रो गाउँघर। ल यो चाहिँ धानको बिउ। हाम्रोतिर चाहिँ यतिखेर धान रोपाइँ हुन हुन लागेको छ। अब पानी परेपछि, पानी आएपछि चाहिँ हुन्छ। धानको बिउ देख्न सक्नुहुन्छ, कस्तो गजबको हरियाली, एकदम दामी खालको भाइब्स दिइरहेछ। त्यसमाथि काँक्रो खाँदै। यो चाहिँ अम्बकको बोट हाम्रो, हरियाली एकदम मजाको। हाम्रो चाहिँ खेतबारीहरू पनि पुरै हरियाली भएको छ। र यहाँ चाहिँ हाम्रो अब एउटा बोटमा चाहिँ आँप बाँकी रहेको छ। यसपालि चाहिँ आँप खानलाई अलिकति ढिलो भयो, आफ्नो चाहिँ बगैँचाको आँप। ल देख्न सक्नुहुन्छ यो गाइजहरू। ल welcome छ सबैजनालाई, आँप खानका लागि आउनुहोला। यो अन्तिम रुख हो हाम्रो। अब हामी यहाँ पाकेको हेर्नेछौँ। लगभग लगभग पाक्न पाक्न लागिसकेको छ सबै। ल गाइजहरू पाकेको टेस्ट गरिदिइहालौँ है त।
अझै हेरौँ न राम्ररी। ए फुच्चे पो रहेछ त्यो। अरू आँप चाहिँ निखारिसकेको छ, अन्त यो एउटा चाहिँ बाँकी छ। यो चाहिँ कुन आँप भन्दाखेरि कलकत्ते आँप हो। कलकत्ते आँप चाहिँ अन्तिमसम्मै बस्छ। मिठो दामी। म चाहिँ अहिले गाउँघरमा आइपुगिसकेको छु अनि अब गाउँघरतिर घुम्दै फिर्दै तपाईँहरूलाई सबै कुरा देखाउँदै जान्छु, हेर्दै गर्नु होला है त। सुरुवातमा चाहिँ दाइले यहाँ नाङ्लो बुन्दै हुनुहुन्छ, नाङ्लो बनाउँदै हुनुहुन्छ ट्याक्कसँगले।
भोलिपल्ट प्रचारलाई बसेको म।
अब यता हेर्दै जानु होला। के छ हौ बहिनी हालखबर? ठिक छ, व्यस्त हो? ल यतातिर काममा व्यस्त छ हाम्रो बहिनीहरू। ल है गाइसहरू हेर्दै गर्नु होला। अनि के छ हौ, कता हो खोइ? छैन त घरमा कोही पनि। ए काका नमस्कार, के छ हौ हालखबर?
नमस्कार, ठिकै छ।
अनि सन्चै आरामै?
आरामै त आरामै।
ए
अब यो कम्मरले र घुँडाले गर्दाखेरि समस्या परिरहेको छ।
काकालाई चाहिँ अलिकति गाह्रो छ, काकाको अवस्था स्वास्थ्य अवस्था अलिकति गाह्रो छ। ल काका आराम गर्नुहोस् है है त।
हो नि।
ल उहाँको चाहिँ अलिकति शारीरिक समस्यामा हुनुहुन्छ, तर पनि आफ्नो जीवन चलाइराख्नु भएको छ। ल गाइजहरू अब हेर्दै गर्नु होला है त हाम्रो भिडियो, कता कता छन् साथीभाइहरू, के छ कसो छ। भर्खरै हो भेनाजु, के छ नि सन्चै आरामै? ए के यता घरको काम हुँदै हो कि हो? ए पेन्टिङमा हो? ए हल्का म यसो भिडियोहरू बनाउँछु क्या। युट्युबको पनि हुन्छ, कहिलेकाहीँ टिकटकको पनि हुन्छ। ल हाम्रो यहाँ मेरो हिमाल भ्लग्स हौ, हिमाल भ्लग्स है त, हिमाल भ्लग्स हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ काम हुँदै रहेछ घरको पेन्टिङ। अब चाहिँ हाम्रो के रहेछ त गाउँघरको अवस्था। ए फुलहरू कस्तो दामी। के छ केटाहरूको हालखबर, ठिकठाक छ नि? ओहो मामा नमस्कार मामा, के छ सन्चै आरामै?
हजुर, धन्यवाद। आरामै छु बाबु।
ओहो कता बजारतिर जानु लानु भयो?
होइन, त्यो ऊ बराल लिन जाउँ भनेको, अब नगएको, फर्केको।
ए अनि मामाको स्वास्थ्य अवस्था के छ त, कस्तो छ अहिले?
एकदम ठिक
ह्यान्डल गर्न सकिन्छ नि?
सकेको छु।
ए हजुर।
अलिकति के छ भने यो जस्तो उसले डाक्टरले भनेको थियो त्यस्तो चाहिँ भइरहेको छ कि त्यसले झुन्झुनी चाहिँ हराएको छैन त्यति नै।
ए अँ मामा आफ्नो स्वास्थ्यको ख्याल गर्नु है मामा। ल ओहो के छ भने आम्बो,
अनि बाबा के हो, हाम्रो ठेकदार साहबले त हामीलाई वास्ता बिस्ता पनि गर्दैन।
खोइ त अनि फोन सोन गर्नुपर्छ नि त, के छ कसो छ?
सबैजना आएको आज?
अँ मामा,
अलिकता यसो होइन।
अँ ल ल ल।
सबजना आएको हो
ओ दाजु
भाइ? म आज गन्ठाएको छु त।
के किन हो यार अनि यस्तो नि? ल welcome गर्नु पऱ्यो नि त नि हाम्रो भिडियोमा अब धेरै समयको बादमा।
म आज खतम भएको छु त हौ।
किन हो यस्तो नि यार, फ्रेस हुनु भएन अहिलेसम्म? ए तेरि ल दाइले।
आउन।
अब चाहिँ हामी आइपुगेका छौँ हाम्रो गाउँको बाटोमा है त गाइज। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको बाटो, रोड एकदम कालो पत्रे बनिसकेको छ। अन्त अब गाउँघरतिर यस्तै छ है त।
ट्याक्क टुकुसँगले अब हाम्रो चाहिँ गाउँघरको बाटोमा ट्याक ट्याक ट्याकसँगले हिँड्दाखेरि एकदम खतरा खालको भाइब्स दिइरहेछ। ओइ भतिज के छ यार, ठिक छ नि? ल गाइज अब हाम्रो यहाँ प्राविधिकजीकोमा आइपुगेको छु आफ्टर लङ टाइम पछि। हेलो प्राविधिकजी, ओहो के छ सर? आमामामा सर त त्यसै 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 मोटाएर सेतो न सेतो भएर आएछ त यार।
सन्चै छ। ए मोटाएर बोसो झर्नै आँटिसक्यो।
मेरी आमै नि। अनि के इमेज च्यानलकै टी सर्टमा हुनुहुन्छ त? अनि के छ खबर खबर यार? अनि आमा फोन चलाउँदै बस्थ्यो।
ठिकै छ। के गर्नु, टाइम पास।
आमो ल गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो प्राविधिकजी है, ट्याक्कसँगले बसेर चाहिँ एकदम मस्त हावामा, एकदम नेचुरल हावामा चाहिँ बसेर, पङ्खाको हावा पनि होइन, एसीको कुलर पनि होइन, सर त डाइरेक्टली एकदम नेचुरल हावामा बसेर चाहिँ मस्त
अब के गर्नु, भित्र बस्दाखेरि धेरै गर्मी हुन्छ, त्यही भएर बाहिर चाहिँ सरर मस्त हावा चलेको छ, त्यही भएर हावा खाँदै।
दामी है। ल सर, सर धेरै दिनको बादमा हाम्रो भ्लगमा तपाईँलाई welcome छ। के छ अरू भन्नु पर्दाखेरि
ल ल, हाम्रो भ्युवर्सहरूलाई पनि धेरै धेरै सम्झना छ, किन भन्दाखेरि म पनि धेरै हराएँ अब काम विशेषताले गर्दा होइन, झन्डै 3 महिना जति म पनि हराएँ।
है? उहाँ हाम्रो भ्युवर्सहरू सोधिराख्नुहुन्थ्यो हाम्रो प्राविधिकजी है।
अहिले चाहिँ छुट्टीमा आएको छु होइन। अब त्यस्तै अब 4-5 दिन चाहिँ बसिन्छ, बसेपछि अब हामी गाउँघरको भ्लग गर्छु, त्यो त हजुरहरूलाई भन्नै पर्दैन होइन।
ए लेट्स दामी दिनु पऱ्यो, इनर्जी दिनु पऱ्यो नि त सर यार।
गाउँघरमा बाटोहरू पनि बनिएको रहेछ होइन।
अनि आम्बो मोटाउनु पर्छ नि त, के हो सर त।
अनि त्यहाँबाट के को बिमार भएर अस्ति ज्वरो आएर खाप्रो आखिरी भएको थियो।
ल
त्यही हो, अब घर बसेर मात्रै हुँदैन होइन, अब काम पनि गर्नुपर्छ, काम भ्लग पनि गर्नुपर्छ। अब अस्ति चाहिँ के भयो भन्दाखेरि म चाहिँ त्यो ठाउँ मैले काम गर्ने ठाउँमा एक्लै गएको थिएँ, अनि हामी दुईजना सँगै भए त हाम्रो काम पनि हुन्थ्यो, भ्लग पनि हुन्थ्यो है।
ए
हजुरहरूले अब धेरै गुनासो गर्नुभयो होला उहाँको अब प्राविधिकजीको भ्लग आएन भनेर।
आइहाल्छ नि फेरि।
अब विशेष त अब त्यही हो, अब सँगै भए त भ्लगहरू हुन्थ्यो, र पनि ठिकै छ। भ्लग हामी तपाईँहरूलाई गरेर देखाउने नै छौँ।
गजब गजब।
कहाँबाट आयो कान्छा, मलाई को दिमाग ह्याङ गर्यो हजुर?
ओहो हजुर के छ यार,
म एकदम है
ठिकठाक छ? ल दादाहरू आइसक्यो।
म आउँछु, तपाईँ बस्नु।
ओहो गाइजहरू ल भन्नु फज।
कान्छा, म आएको हाम्रो सन्त हजुर एकदम सन्चै आराम।
सन्चै छ नि?
हाम्रो सन्तोष ठेकदारलाई के छ सन्चो बिसन्चो है, उहाँलाई पनि अफर एउटा पठाउँछु है।
ठिक छ है, उहाँलाई एकदम गजब छ गजब। अनि यहाँ ज्वाइँ ज्वाइँ कता हो? ज्वाइँ यता आउनु न, कहाँ तपाईँ छड्के क्या? ल प्राविधिकजीको घर हामी बसिरहेको छौँ अनि यहाँ फजु पनि आउनु आएको।
हजुर हजुर होइन, अब उहाँलाई पनि हजुर गाउँ एकदम कान्छा एकदम रमाइलो गाउँ छ बाउ होइन, आफ्नो जन्मभूमि हो कान्छा।
यसो गाउँहरू कस्तो लाग्यो तपाईँलाई र है? ए दामी।
यो जन्मभूमि हामीले कसैले माया मार्न सक्दैन कान्छा, हेर्नु हो कि भन्नु, हाम्रो जन्मभूमि हो।
सक्दैन सक्दैन हो नि।
अब सन्तोषलाई के कस्तो छ होइन, अब
ठिक छ उहाँलाई, राम्रै छ उहाँलाई, एकदम आनन्दै छ। हामी पनि यहाँ सकुशलै आइपुग्यौँ आज घरमा।
अनि काम कस्तो कस्तो त हजुर उता हजुर हजुर हजुर
काम भइरहेको छ भइरहेको, दामी स्पेसल भइरहेको छ। ओहो के छ यार खबर खबर नि?
सलाम सेठ सलाम सेठ सलाम सेठ
ठिकै छ हौ सन्चै।
कतिखेर आइपुग्यो यार नि?
ए अघि चाहिँ 1:30 बजीतिर आइपुगेको, बाफ्रे बाफ, आराम साथ आइपुगेँ।
आराम साथ आइपुग्यो
तर बाफ्रे मोटो मोटो मान्छे छेउछेउमा बसेर पुरै प्याज पुरै बाख्राको।
है?
भनिरहेको छु न।
अनि गाउँ कस्तो लाग्यो यार अनि?
गाउँ जाँदाखेरि अलग्गै थियो, अहिले आउँदा अलग्गै देख्यो, चिज भएको रहेछ होइन।
आउँदा अहिले होइन
ए स्पेसल लाग्यो
स्पेसल अलिक पहिलेभन्दा धेरै परिवर्तन भएको देखियो।
बाबु, अब अहिले गाउँमा विकास भएको छ बाबु।
यति नै सबभन्दा ठुलो कुरो होइन, खुसी पनि लाग्यो।
है? दामी ल दामी, एकदम खुसी लाग्दो कुरो चाहिँ। अनि प्राविधिकजी हाम्रो केटाहरू पनि यसो घुमफिर गर्दैछ होइन, बाटोमा यता फजु नै आइपुगेको छ है। अनि सरलाई
घुम्नु पऱ्यो नि, अब बल्ल बल्ल आएको छ होइन, आफ्नो गाउँघर के कस्तो बनेको रहेछ। अब गाउँ त पहिलाभन्दा धेरै डिफ्रेन्ट, धेरै फरक खालको छ होइन। अब कालो पत्रे पनि भएको छ, अब त्यही भएर अब घर बसिरहनु पनि अब गर्मीको सिजनले गर्दा बाहिर चाहिँ मस्त हावा चलेको छ, त्यही भएर केटाहरू चलपल गरिरहेछ।
हो कि तर म यो हजुरलाई म आग्रह राख्छु, यो तनाव नहोस् सबैलाई भन्छु, म यही कुरो राख्छु होला हजुरलाई।
हजुर।
मैले सबै दिन मैले कुरो राखेर आएको होला। हेर्नुहोस्
अनि त हाम्रो सरलाई चाहिँ कस्तो के फिल भयो यार? तपाईँलाई चाहिँ कस्तो यो विषयमा चाहिँ यसो हाम्रो जिन्दगीको बारेमा यसो सुख दुःख बाँड्ने क्रममा? हजुर।
अब हाम्रो जिन्दगी भनेको त्यस्तै हो नि, अब कहिलेकाहीँ रमाइन्छ गाउँमै बसेर, कहिलेकाहीँ आफ्नो काम विशेष पनि हेर्नुपर्छ होइन। अनि फेरि काम सकेर फेरि जति नै टाढो गए पनि भेट्ने ठाउँ त यही हो, यहीँ आएर भेटिन्छ होइन। अन्त साथी साथीमा दुःख पनि बाँडिन्छ, यस्तो भयो उस्तो भयो यस्तो भयो, त्यस्तै हो हाम्रो लाइफ भनेको।
जैसा हामी जति टाढा भए पनि कान्छा, हामी एक ठाउँ बस्ने नजिकको मान्छे, हामी एकदम नजिकमा बस्ने मान्छे है।
अनि अब हामी कता जाने हो सर?
अब यसो गाउँतिर घुम्दै।
हाम्रो यता कँडारी काका, ओहो काका चिया पिउँथ्यो?
म चिया खाँदैछु।
ओहो ल काका ल ल गाइजहरू, अब हामी यसो गाउँघरतिर घुम्दै फिर्दै जानेछौँ है। अब पहिलाको बाटो त अर्कै हुन्थ्यो होइन सर?
पहिला त अब कच्ची बाटो हुन्थ्यो, हेर्दा पनि कस्तो है ढुङ्गामा ठेस लाग्ने हुन्थ्यो।
कच्ची बाटो।
अहिले चाहिँ बाटो बनिएको छ। बाटो बनिएको हुनाले गर्दाखेरि
ल हेर्नुहोस् ताजगी हाम्रो गाउँको। ओ नानीहरू को को के हो भने छाताबाट त को को खोइ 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 छाताबाट हेरौँ।
मनिका, स्वस्तिका,
हेलो गरे ल।
स्वस्तिका हेर त, स्वस्तिकाले ल्याइदिनु भयो पो।
ओहो ल गाइजहरू welcome छ सबैजनालाई। हाम्रो चेलीबेटीहरू उता माथितिर जाँदैछन्। ल खोइ त यार 5 बजिसक्यो घाम त हो, चरक्क छ त हौ।
घाम कान्छ अब अहिले यता सुन्नु, यो अब साउन असारको दिनको घाम हो। अब बाउ यो चर्को महिनामा बाउ यस्तै हो, हेर्नुहोस् अब यस्तै हुन्छन्। कति बज्यो अहिले? यो घडी पनि मैले हेरेको छुइनँ, 5 बज्न आँट्यो।
5 बज्न लाग्यो नि हजुर। फेरि ओहो प्राविधिकजी के हो यार, बाफ ल पैसा त सब पैसा पनि निकै कमाएर आउनुभएको थियो।
ए बाटोमा भेटेको आउँदै गर्दा
बाफ्रे थक्क गोजीमा हालिहाल्नु हो नि यार।
के ल्याइदिनु
खै खै हेर्नु त
ल ल साउन्ड सिस्टम गरौँ न।
ल्याइदियो त झिकेर।
खै त
ल साउन्ड सिस्टम अब यहाँ प्ले गर्नुपर्छ, डान्स गर्नुपर्छ है त।
को को नाच्ने, सीता नाच्ने कि रमेश नाच्ने?
ल हजुर ओ विशाल ल ल यहाँ डान्स गर्नुपर्छ। गाउँ त बवाल लाग्यो नि।
बवाल लाग्यो, राम्रो लाग्यो, ठिकै लाग्यो।
बा
अलि पुरै नक्सै चेन्ज भएको रहेछ मेरै यहाँ पुरै।
अनि यहाँ हो अर्कै फिलै अर्को आइरहेको छ नि।
पहिले अलिक जमिन मुनि जस्तो, अहिले ठ्याक्कै यहाँ परेको भए जमिन माथि छ कि अहिले यो हाइटमा पुरै।
बा है। गाडी पनि बेजोड कुद्छ नि यहाँ
अब यस्तो पिच राम्रो बाटो नहुँदा त त्यसरी कुद्ने, अब झन् अहिले यस्तो पिच बन्यो झन् कसरी कुद्छ होला।
होइन।
अलिकति बालबच्चाहरूको चाहिँ ख्याल गर्नुपर्छ, जोखिमपूर्वक।
यहाँ अलिक जोखिम पनि हुन्छ त्यत्तिकै। ओहो नाच्यो नाच्यो।
गुन्जिन्छ गाउँ सारा इन्द्र बहादुर लुङ्गेली सबैको प्यारो तारा।
ल साथीहरू साँझ परिसकेको छ। आजको हाम्रो भ्लग चाहिँ यस्तै हो, गाउँघरै घुम्यो, यसो रमाइलो गऱ्यो, त्यही हो। अनि हाम्रो प्राविधिक जीवन भेटघाट भयो, दामी फिल भयो। र यतातिर चाहिँ हाम्रो यो बाटो पनि देखाइहाल्यौँ हजुरहरूलाई, इन्जोय गर्नु होला हाम्रो भ्लग हेरेर है त। ल सबैजनालाई thank you so much. हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।